कुनै बेला सुदन गुरुङ रातको 10 बजे यहाँ भेट्न आइपुग्थ्यो, 12 बजे भेट्न आइपुग्थ्यो भनेपछि काहीँ न काहीँ त्यो खालको गृहमन्त्रीको अभाव खड्किएको हो।
छ। गृहमन्त्रीको अब किन नफर्किनु, यत्रोजना हुनुहुन्छ हेर्नु। अब त्यति बेला त म मात्रै थिएँ, एकजनाले खाए पनि नखाए पनि ठिकै छ, म यसरी सङ्घर्ष गर्छु भनेर उहाँलाई नै भनेको थिएँ मैले। म मेरो न्यायको लागि दुई छाक भोकै भए पनि म सडकबाटै आवाज उठाउँछु भनेर उहाँकै अगाडि भनेको, गृह मन्त्रालयमै गएर मैले भनेको थिएँ। अहिले यत्रो व्यक्तिहरू थिए, अहिले त अब उहाँ भएको भए केही व्यवस्थित गरिदिनु हुन्थ्यो कि। अब त्यति बेला म एक्लै हुँदा मलाई खाना चाहियो, अर्को चाहियो, व्यवस्था गरिदिनु भन्ने त्यो वातावरण पनि थिएन होइन। अहिले त यत्रोजना हुनुहुन्छ, अब अहिले उहाँ नै हुनुहुन्न, त्यही भएर म गुनासो पनि गरेको छैन। किनकि अब
त्यहाँ गृह मन्त्रालयमा उहाँ हटिसकेपछि तपाईँ कहिले जानुभएको छ?
नाइ गएको छैन, कसैले छैन, छैन।
त्योभन्दा पछाडि कोही भेट्न नै आउनु भएको छ? केही छैन है।
त्यो गृहमन्त्री हुँदै
भनेपछि सुदन गुरुङ एउटा दुखीहरूको सहारा नै रहेछ नि होइन?
सहारै हुनुहुन्थ्यो, किनकि अब म त लामो समयदेखि विभिन्न अड्डा अदालत धाउँदा पनि नभएको केस अहिले अब यहाँसम्म पुगेको छ। सायद अब मेरो केस यहाँसम्म नपुगेको भए म बाँच्थेँ बाँच्दैन थिएँ त्यो थाहा पनि थिएन भनौँ होइन। अहिले अब हाम्रो अर्को पक्षको त्यस्तो मन्त्रीहरू त मैले खासै कोही भेटाएको छैन। अस्ति म यहाँ थिएन, अदालत गएको थिएँ, त्यो दिन हाम्रो खगेन्द्र सुनारहरू आउनुभयो यहाँ भन्थे। हाम्रो कर्णालीको चाहिँ खासै कोही आउनु भएको छैन। उता सुदूरपश्चिमतिरको हाम्रो जला हुनुहुन्छ, जलाजी हुनुहुन्छ अहिले, हजुर, उहाँहरू आउनुभयो, सबैजना आउनु भएको छ, तर हाम्रो कर्णालीको चाहिँ कोही आउनु भएको छैन।
जला सङ्ग्रौला उहाँ आउनु भएको छ?